मेरो हरेक भिडियोजहरूमा मैले तपाईँ एज अ ओनर हुनुहुन्छ, तपाईँ चाहिँ कुनै पनि बिजनेस रन गर्दै हुनुहुन्छ भने तपाईँले कम्पनीको सबै फङ्सनल एरियाहरूको मोनिटर मात्र गर्नुहोस्। त्यहाँनिर भएको फिजिकल्ली जति पनि कामहरू छन् अथवा चाहिँ एरेन्जमेन्ट्सहरूको लागि हुन्छन् त्यहाँनिर रोलहरू डिफाइन गर्नुहोस्, हरेक डिपार्टमेन्टहरू चाहिँ सेपरेट गर्नुहोस्, त्यसपछि त्यहाँनिर इम्प्लोइ हायर गरिदिनुहोस्। यदि त्यसो गर्नुभयो भने तपाईँले के गर्न सक्नुहुन्छ भने कम्पनीको होल प्लानिङ अनि कस्तो किसिमको पोलिसी छ त्यो पोलिसी बनाउन सक्नुहुन्छ। तपाईँले तपाईँको अर्गनाइजेसनको लागि इम्प्लोइ हायर गर्नुपर्दछ। इम्प्लोइ हायर गरेको तपाईँलाई घाटा होइन। तपाईँले यदि कुनै पनि इम्प्लोइलाई 10,000 रुपियाँ दिनुहुन्छ भने त्यसले तपाईँलाई 1 लाख रुपियाँको बिजनेस दिन सक्छ, 10 लाख रुपियाँको बिजनेस दिन सक्छ। त्यो भएको कारणले गर्दाखेरि तपाईँले इम्प्लोइ हायर गर्नुपर्दछ। तर तपाईँले इम्प्लोइ हायर गर्नुभन्दा पहिला धेरै कुराहरूमा ध्यान दिनुपर्ने हुन्छ। ती कुराहरू के के हुन्, इम्प्लोइ हायर गर्दा के के कुरामा ध्यान दिने भन्ने बारेमा आजको विषयवस्तु म तपाईँहरूलाई बताउन गइरहेको छु। नमस्ते, म नरेश अर्याल। त सुरु गरौँ आजको टपिक। तपाईँको अर्गनाइजेसनमा एउटा सानो अथवा ठुलो कुनै पनि अर्गनाइजेसन तपाईँले स्टार्ट गर्नुभयो, एज अ ओनर तपाईँले एउटा भिजन बनाउनु भएको थियो, मैले यो कम्पनी यसरी चलाउनु पर्दछ हैन, कम्पनी चलाउनको लागि यी कुराहरू आवश्यक पर्छन् हैन, यस्तो किसिमको कम्पनीको लागि डेकोरेसन हुनु पर्यो, मेरो जुन प्रोडक्ट छ या त प्रोडक्ट छ भने तपाईँको कम्पनीको मेन चाहिँ उत्पादन तपाईँको प्रोडक्ट हो भने त्यो प्रोडक्टको क्वालिटी यस्तो हुनु पर्यो, प्रोडक्टको प्राइस कस्टिङ यति हुनु पर्यो, त्यो प्रोडक्टलाई मार्केटमा यसरी लैजाने हो हैन, अनि मेरो टार्गेटेड कस्टमर योहरू हुन्, मैले यो सिटीमा लगेर बेच्नुपर्छ अथवा यो एज उमेर समूहको मान्छेलाई चाहिँ मेरो प्रोडक्टहरू बेच्नुपर्छ अथवा चाहिँ तपाईँको विभिन्न किसिमका तपाईँले योजनाहरू बनाउनु भएको हुन्छ। तर त कम्पनी सुरु गरिसकेपछि के हुन्छ भन्दाखेरि तपाईँ सामान इम्पोर्ट गर्ने, त्यसको लागि र मेटेरियलहरू कतादेखि ल्याउने, एरेन्जमेन्ट गर्ने, कहिले मेसिन बिग्रिरहेको हुन्छ, त्यो मेसिन खोल्दा खोल्दा एक दिन गइरहेको हुन्छ, सामान चाहिँ भन्सारमा अड्क्यो अथवा कतै अड्क्यो भने फेरि त्यतातिर एक दिन गइरहेको हुन्छ, अनि फेरि प्रोडक्सनमा कुनै पनि समस्या आयो भने फेरि त्यतातिर ध्यान गइरहेको हुन्छ, अनि मार्केटिङ छुटिरहेको हुन्छ, फेरि मार्केटमा जानुभयो हतार हतार भइरहेको हुन्छ, घर चाहिँ मेसिन बिग्रियो भन्छन्, फेरि कुदेर आउनु पऱ्यो लगायत यस्ता विभिन्न समस्या हुन्छ। मैले सानो लेभलको बिजनेसको कुरा गर्दैछु यहाँनिर, त्यस्ता समस्याहरू हुन्छन्। त्यो भएको कारणले गर्दाखेरि यदि तपाईँले मेसिन अपरेट गर्नको लागि यदि तपाईँले म्यानुफ्याक्चरिङ बिजनेस गर्दै हुनुहुन्छ, राम्रो किसिमको एउटा म्यानुफ्याक्चरिङ बिजनेस रन गर्दै हुनुहुन्छ भने तपाईँले यहाँनिर जुन एउटा स्टाफ हुनुहुन्छ मेसिन रन गर्नको लागि एकजना स्टाफ गराइदिनुहोस् तपाईँले। अनि जुन चाहिँ इम्पोर्ट एक्सपोर्टको लागि जुन फ्रिल्यान्सिङ जति पनि सर्भिस प्रोभाइडर कम्पनीजहरू हुन्छन्, ट्रान्सपोर्ट कम्पनीहरू छन्, तिनीहरूलाई जिम्मा दिनुहोस्। तपाईँले के मात्र गर्नुहोस् भने यदि तपाईँको सामान बाहिरबाट लिएर तपाईँले चाहिँ म्यानुफ्याक्चरिङ गर्दै हुनुहुन्छ भने कुनै पनि एकजना एजेन्ट समाएर ल तपाईँले यो सामान चाहिँ सबै भन्सार गरिदिनुहोस्, त्यहाँदेखि चाहिँ यहाँसम्म सामान पठाइदिनुहोस् भनेर उहाँलाई जिम्मा दिइदिनुहोस्। तपाईँले के मात्र गर्नुहोस् भने कति कस्ट लाग्यो त्यो कस्ट मात्र उहाँलाई पठाइदिनु भने सामान तपाईँको इन्स्ट्यान्टली यहाँनिर आउँछ। अनि मार्केटिङ गर्नको लागि तपाईँले एकजना स्टाफ हायर गरिदिनु पऱ्यो। अनि त्यो स्टाफले के गर्छ भने तपाईँको जति पनि प्रोडक्ट छ त्यो प्रोडक्ट लगेर चाहिँ मार्केटिङ गर्छ। अनि मार्केटिङ गर्दा प्रोपरली गरेन भने उसलाई हरेक दिन चाहिँ त्यसबाट रिभ्यू लिने, फिडब्याक लिने, कति सेल्स भयो, कस्टमरको फिडब्याक के के छ, क्वालिटीमा कस्तो छ, हाम्रो प्राइजिङमा कुनै समस्या छ कि छैन, अनि तिमीले फेस गरेको समस्या के के छन् एज अ मार्केटिङ म्यानेजर अथवा मार्केटिङ सेल्स अफिसर भनेर उसँगबाट फिडब्याक ल्याउने। फिडब्याक लिइसकेपछि अब मोडिफिकेसन के के छन्, तपाईँले यता प्रोडक्सन जुन म्यानेजर छ अथवा मेसिन रन गर्ने म्यानेजर प्लस चाहिँ प्रोडक्सनहरू म्यानेज गर्ने अनि प्याकिङ गर्ने छुट्टै एउटा डिपार्टमेन्ट युनिट तपाईँले डेभलप गरिदिनु भयो भने तपाईँले सबै डिपार्टमेन्टबाट सेल्स डिपार्टमेन्ट अनि मेसिन रन गर्ने डिपार्टमेन्ट अनि चाहिँ प्रोडक्सन डिपार्टमेन्ट सबैसँग चाहिँ तपाईँले फिडब्याक लिनु पर्यो। प्लस तपाईँले जानेर एउटा एकाउन्टिङ डिपार्टमेन्ट बनाउनु भएको छ, त्यहाँनिर पनि तपाईँले फिडब्याक लिनुभयो। अनि त्यसपछि सबैको सेल्स म्यानेजरले के भन्नुहुन्छ, तपाईँको चाहिँ मेसिन अपरेटरले के भन्नुहुन्छ, प्रोडक्सन म्यानेजरले के भन्नुहुन्छ, अनि तपाईँको प्याकिङ म्यानेजरले के भन्नुहुन्छ, अनि एकाउन्ट डिपार्टमेन्टले के भन्नुहुन्छ, सबैको कुरा चाहिँ ग्यादर गरिसकेपछि कम्पनीमा के के कुराहरू चाहिँ इम्प्रुभ गर्नुपर्ने छन् हैन, कम्पनीमा घाटामा छ कि फाइदामा छ कि, तिनीहरूको सबैको सल्लाह लिइसकेपछि यदि कम्पनी घाटामा भयो भने अब कम्पनीलाई फाइदामा लैजानको लागि के पोलिसी ल्याउनु पर्यो। यदि कम्पनीको जुन प्रोडक्टको क्वालिटी छ त्यो क्वालिटी राम्रो भएन भने त्यो क्वालिटी मेन्टेन गर्नको लागि के कुरामा ध्यान दिनु पर्यो। यदि सेल्स एन्ड मार्केटिङ अफिसरले मार्केटमा चाहिँ जानलाई कुनै पनि समस्या देखायो भने त्यो समस्यालाई चाहिँ हटाउनको लागि के कुरामा ध्यान दिनु पर्यो लगायतका यी विषयवस्तुहरूको बारेमा मात्र तपाईँले एज अ ओनर भएर काम गर्नुपर्दछ। तर यदि तपाईँले हेर्नुहोस् as a sales and marketing officer सामान सेल्स गर्नको लागि तपाईँ चाहिँ बजारमा जानुहुन्थ्यो भने सेल्स एन्ड मार्केटिङ अफिसर दिनभरि बजारमा लगाइराखेको हुन्छ, तर पनि उसले केही न केही किसिमको समस्याहरू फेस गरिराखेको हुन्छ, तपाईँ त्यता अल्झिनुहुन्थ्यो। यता मेसिन अपरेटरले केही न केही समस्या फाइन्ड आउट गरेको हुन्छ, तपाईँले यदि यो मेसिन अपरेट पनि गर्न खोजेको भए तपाईँको थोरै समय त्यता पनि जान्थ्यो। प्लस तपाईँले प्याकिङतिरै लाग्नुहुन्थ्यो भने पनि तपाईँको केही न केही समय त्यतातिर जान्थ्यो। अनि तपाईँको जुन हिसाब किताब राख्ने जुन एकाउन्टिङ डिपार्टमेन्ट थियो, यदि तपाईँ एकाउन्ट प्रोपरली राख्छु भन्दा पनि तपाईँको केही न केही कुराहरू त्यहाँ छुटिरहेको हुन्थ्यो। त्यो भएको कारणले गर्दाखेरि यदि तपाईँ सबै कुराहरू आफै गर्छु भनेर सोच्नुभएको हुन्थ्यो भने यहाँनिर धेरै कुराहरू बिग्रिन्थ्यो। तर तपाईँले एज अ ओनर इम्प्लोइहरू हायर गरिदिनु भयो। इम्प्लोइहरू हायर गरिसकेपछि एउटा चाहिँ डिपार्टमेन्ट हेड अनुसार तपाईँले चाहिँ हरेक डिपार्टमेन्टमा अनुभवी स्टाफहरू तपाईँले डिप्लोय गरिदिनु भयो अनि त्यही अनुसार काम रन भयो। एज अ ओनर तपाईँले के मात्र गर्नुभयो भने तपाईँको जति पनि समस्याहरू छन्, सुधार गर्नुपर्ने के के छन्, कम्पनीलाई फाइदामा लैजानको लागि के के गर्नुपर्ने छन्, यी कुराहरूको बारेमा मात्र तपाईँले चाहिँ के गर्नुभयो भने एनालाइज गर्नुभयो अनि पछि कसरी सुधार्ने यो वेमा मात्र तपाईँ जानुभयो। यसो गर्दाखेरि के हुन्छ भने तपाईँको बिजनेस सक्सेस हुन्छ। अब स्टाफहरू हायर कसरी गर्ने, कस्तो किसिमको स्टाफहरू हायर गर्ने भन्दाखेरि हामी हरेक कुराहरूमा के छ भने नर्मल्ली अनुभवी जुन कामको लागि तपाईँले स्टाफहरू हायर गर्दै हुनुहुन्छ त्यो कामको लागि कुनै पनि स्टाफ हायर गर्नु छ भने त्यो स्टाफ चाहिँ अनुभवी हुनु पर्यो, सम्बन्धित काममा अनुभवी हुनु पर्यो। सेल्स एन्ड मार्केटिङ अफिसर हामी किन भन्छौँ? किनकि त्यसलाई सेल्स एन्ड मार्केटिङ सम्बन्धी राम्रो ज्ञान छ। त्यो भएको कारणले गर्दा त्यसलाई सेल्स एन्ड मार्केटिङ अफिसर भनेर हामी जब पोजिसन लिएर त्यसलाई हायर गर्छौँ। मेसिन अपरेटर तपाईँको जुन किसिमको मेसिन छ त्यस्तो किसिमको मेसिन उसले पहिला पनि चलाइराखेको हुनु पर्यो। अनि यदि तपाईँले पहिला पनि त्यो किसिमको मेसिन चलाइराखेको मेकानिक्स अथवा मेसिन अपरेटर तपाईँले ल्याउनु भयो भने उसले के कुरा पत्ता लगाउँछ भने सामान्य मेसिनमा कुनै पनि समस्या आयो भने त्यो मेसिनलाई कसरी फिक्स गर्ने, के के समस्याहरू आउन सक्छन् जस्ता कुराहरू उसले फाइन्ड आउट गर्न सक्छ हैन। अनि अन the spot ती समस्याहरू समाधान गर्न सक्छ। यसले के हुन्छ भने तपाईँको टाइम चाहिँ कन्जम्सन हुँदैन। अनि मेसिन रन हुने टाइम बन्द भयो भने चाहिँ तपाईँको जुन प्रोडक्सन हुन्छ त्यो प्रोडक्सन कम हुन्छ। अनि प्रोडक्सन कम भयो भने के हुन्छ, तपाईँलाई घाटा लाग्छ। त्यो भएको कारणले गर्दाखेरि अनुभवी मेसिन अपरेटर ल्याउनु भयो भने यस्तो किसिमको समस्या आउँदैन। अनि क्वालिटी एसुरेन्स प्लस प्रोडक्सन म्यानेजरले के गर्छ भने कस्तो किसिमको प्रोडक्ट जानुपर्ने थियो मार्केटमा, हिजो बिहान उसले काम गर्दाखेरि कस्तो किसिमको प्रोडक्ट मार्केटमा गइरहेको थियो अनि यो प्रोडक्टमा के कुराहरू कमी छ अनि त्यसको फिडब्याक लिने। अनि उसले के गर्छ भने प्रोडक्टको क्वालिटी भएन प्रोडक्सनको, अब यसलाई अझै सुधार गर्नुपर्छ भनेर उसले गर्छ। अनि प्याकिङ जुन अफिसरहरू अथवा प्याकिङ गर्ने इम्प्लोयरहरू हुनुहुन्छ उहाँहरूले प्याकिङ कसरी गर्ने, यदि अनुभवी तपाईँले प्याकिङ गर्ने स्टाफहरू हायर गर्नुभयो भने उहाँहरूले ऱ्यापिडली चाहिँ प्याकिङ गर्नुहुन्छ। अनि प्याकिङ गर्ने कसरी प्याकिङ गर्दा चाहिँ सेफ हुन्छ सामान, कसरी प्याकिङ गर्दाखेरि सामान एट्र्याक्टिभ देखिन्छ हैन, ती कुराहरूको बारेमा ध्यान दिनुहुन्छ। उहाँहरू अनुभवी हुनुभयो, सबै काम स्मुथली चल्छ। अनि एकाउन्टेन्ट पनि तपाईँले यदि अनुभवी एकाउन्टेन्ट हिजो बिहानदेखि काम गरिरहेको एकाउन्टेन्ट हायर गर्नुभयो भने अनि कसरी चाहिँ सेल्स कति भयो, इन्भेन्ट्री म्यानेज प्रोपरली गर्ने, हामीसँग सामान कति आएको थियो हैन, अनि पछि हाम्रो कस्ट कति परेको थियो, अनि फाइदा कति आयो, कसलाई कति दिनुपर्ने, स्यालेरी कता दिनुपर्ने, ब्याङ्क डिपोजिट कति भयो लगायतका विभिन्न कुराहरू एक्ज्याक्टली उसँग थाहा हुन्छ। त्यो भएको कारणले गर्दाखेरि स्टाफ हायर गर्दाखेरि मोस्टली हामी के गर्छौँ भने master degree, bachelor degree, PhD हैन, यति चाहिँ पढेको कम्पलसरी हुनुपर्ने भन्छौँ। हुन्छन् कतिपय पेसाहरू यस्ता हुन्छन् जहाँ पढाइले चाहिँ म्याटर राख्छ, तर जति पनि चाहिँ यी स्किल्ड वर्कहरू हुन्छन् ती स्किल्ड वर्कहरूमा नर्मल जति पनि वर्कहरू हुन्छन् ती वर्कहरूमा यदि तपाईँले अनुभवी स्टाफहरू मात्र पनि हायर गर्नुभयो भने तिनीहरूले तपाईँलाई राम्रो चाहिँ पर्फर्मेन्स दिन सक्छन्, राम्रो आउटकम दिन सक्छन्। कतिपय कुराहरू जुन पढाइले भन्दा अनुभवले, जुन अनुभवहरूले चाहिँ धेरै परिवर्तन ल्याएका हुन्छन्, धेरै सजिलो गराउँछन्। र जुन म्यानुफ्याक्चरिङ इन्डस्ट्रीहरू छन्, कुन सिनियर लेभल अथवा कतिपय लेभलहरूमा त जुन पढाइले चाहिँ म्याटर राख्छ, तर सबैभन्दा म्याटर राख्ने भनेको म्यानुफ्याक्चरिङ बिजनेसहरूमा अथवा प्रोडक्सन लाइनहरूमा केले पनि हो भने अनुभवले। त्यो भएको कारणले गर्दाखेरि स्टाफहरू हायर गर्दाखेरि तपाईँले जस्तो किसिमको चाहिँ फर्म रन गर्दै हुनुहुन्छ, तपाईँले जस्तो किसिमको चाहिँ कम्पनी रन गर्दै हुनुहुन्छ, के कामको लागि स्टाफहरू हायर गर्दै हुनुहुन्छ, त्यो कामको लागि स्टाफहरू हायर गर्दा उनीहरूसँग प्रिभियस एक्सपिरियन्स चाहिँ हुनुपर्छ। पहिला पनि सम्बन्धित काम गरेको अनुभव भएको स्टाफहरू मात्र हायर गर्नुभयो भने तपाईँको कम्पनी स्मुथली चल्छ, तपाईँको कम्पनी फाइदामा जान्छ। तर यदि चाहिँ अनस्किल्ड अनएक्सपिरियन्स इम्प्लोइ चाहिँ तपाईँले हायर गर्नुभयो भने तपाईँको प्रोडक्सन लगायतका विभिन्न कुराहरू बिग्रिन्छन् अनि तपाईँको होल अर्गनाइजेसन चल्दाखेरि बिचमा कुनै पनि एउटा डिपार्टमेन्टले कुनै पनि फल्ट गरिदियो भने तपाईँको बिजनेस लसमा जान्छ। एउटा स्टाफ अथवा एउटा इम्प्लोइको त्यहाँनिर ठुलो रोल हुन्छ तपाईँको कम्पनीलाई फाइदामा लैजाने अथवा तपाईँको कम्पनीलाई घाटामा लैजाने। त्यो भएको कारणले गर्दाखेरि इम्प्लोइहरू हायर गर्दाखेरि तपाईँले प्रिभियस अनुभव भएको अनि दक्ष भएको सम्बन्धित काममा चाहिँ स्किलफुल मेन पावरलाई हायर गर्नुभयो भने तपाईँ सफल हुन सक्नुहुन्छ। त दर्शक महानुभावहरू, आजको मेरो विषयवस्तु कस्तो लाग्यो? यदि तपाईँलाई मन पर्यो भने च्यानललाई सब्सक्राइब प्लस साथमा रहेको जुन नोटिफिकेसन बेल आइकन छ त्यसलाई प्रेस गर्दै नबिर्सिनु होला। आगामी दिनहरूमा पनि यस्तै नयाँ नयाँ विषयवस्तुको साथ म तपाईँहरूमाझ उपस्थित हुनेछु। आजको भिडियोबाट म अन्त्य हुन चाहन्छु। नमस्ते, शुभ दिन।